भाइ बहिनीहरू, आजको कक्षामा भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। हामी सङ्गीतज्ञ रामशरण दर्नालको जीवनी पढिरहेका छौँ र आज हामी 11औं अनुच्छेदमा पुगेका छौँ। नेपालमा लोकगीत र लोकबाजाहरू त्यसै हराएर जालान् भन्ने एक प्रकारको चिन्ता थियो रामशरण दर्नाललाई। त्यही भएर उनले देशका दार्चुला, डोटी, बझाङ, बाजुरा, अछाम जस्ता अनकन्टार भूभागमा समेत पुगेर उनले काम गरे। अनकन्टार भनेको सजिलै पुग्न नसकिने निर्जन ठाउँ भन्ने बुझिन्छ भाइ बहिनीहरू। उनले लोकगीत र लोकबाजालाई पछिल्लो पुस्ताको लागि जोगाएर राखिदिनुपर्ने सम्पत्ति ठाने। त्यही कारण उनी जीवनभर त्यसैमा समर्पित भए। सङ्गीतकै सन्दर्भमा उनले भारत, थाइल्यान्ड र जापानको पनि भ्रमण गरे। उनी हाम्रा बाजागाजालाई जोगाउनको लागि तिनको आधुनिकीकरण गरिनु आवश्यक ठान्थे। आधुनिकीकरण भनेको भाइ बहिनीहरू अहिलेको वर्तमान समय सापेक्ष त्यसलाई चाहिँ रूपान्तरण गर्नु भन्ने बुझिन्छ। पुराना बाजाहरूलाई पनि अहिले आधुनिकीकरण गर्नुपर्छ भन्ने उनको चाहिँ मान्यता थियो र उनी हाम्रा आफ्नै ताल, राग र स्वरको महत्त्व नबुझेर मात्र नयाँ पुस्ता पाश्चात्य सङ्गीततर्फ आकर्षित भएको ठान्थे। पाश्चात्य भनेको पश्चिमेली संस्कृति, पश्चिमी सङ्गीत, पाश्चात्य सङ्गीत भनेको पश्चिमी चाहिँ अङ्ग्रेजी गीतहरू, विभिन्न गीतहरूलाई पाश्चात्य सङ्गीत भनिन्छ। गीत सङ्गीततिर चाहिँ मान्छेहरू आकर्षित भएको ठान्थे। नयाँ पुस्तालाई त्यो कुरा बुझाउन सकेमा उनीहरूमा आफ्नै सङ्गीततर्फ रुचि बढ्छ भन्ने उनको विश्वास थियो। पछिल्लो समयमा सङ्गीतका क्षेत्रमा गैर विशेषज्ञहरूको बोलबाला भएकोमा उनी खिन्नता प्रकट गर्थे भाइ बहिनीहरू। खिन्नता भनेको रुष्टता। गैर विशेषज्ञहरू, नजानेका मानिसहरू, त्यति सङ्गीतमा दखल नभएका मानिसहरू चाहिँ यो चाहिँ सङ्गीतको क्षेत्रमा देखिए भनेर चाहिँ उनलाई चिन्ता लागेको थियो। उनी मादलको ताल बिना बन्दुकको नाल पनि फितलो हुन्छ भन्ने ठान्थे। वास्तवमा बन्दुकको नालमा जति शक्ति हुन्छ, तागत हुन्छ, त्योभन्दा पनि बढी चाहिँ मादलको तालमा हुन्छ, यानि सङ्गीतमा चाहिँ एक प्रकारको शक्ति हुन्छ भन्ने कुरा उनी त्यो कुरामा जोड दिन्थे। त्यसैले उनले भनेका छन्, मादलको ताल बिना बन्दुकको नाल पनि फितलो हुन्छ, कमजोर हुन्छ। अनि लेखकका बारेमा, लेखक कस्तो हुनुपर्छ भन्ने बारेमा उनले के भनेका छन् भने, साँचो अर्थमा लेखक त्यही हो जो प्रतिकूल परिस्थिति र कठिन अवस्थामा पनि आफ्नो लेखनलाई निरन्तरता प्रदान गरिरहन्छ, आफ्नो साधनाबाट कहिले विमुख हुँदैन। भन्नुको तात्पर्य के भयो भने भाइ बहिनीहरू, साँचो लेखकले प्रतिकूल अवस्थामा पनि, प्रतिकूल भनेको अनुकूलको विपरीत शब्द हो, प्रतिकूल भनेको विषम नमिल्ने समयमा पनि, परिस्थितिमा पनि, कठिन अवस्थामा पनि आफ्नो लेखन यात्रालाई निरन्तरता दिन्छ, रोक्दैन, आफ्नो साधनाबाट कहिले पनि विमुख हुँदैन। आफू जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रबाट ऊ कहिले पनि टाढा हुँदैन, विमुख हुँदैन, त्यसलाई छोडेर जाँदैन, ऊ त्योबाट पन्छिँदैन भन्न खोजेको भाइ बहिनी हो। उनले थुप्रै गीतका धुनको सिर्जना गरेका थिए। आजको दिनसम्म पनि सबैको मुखमा झुन्डिन सफल गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने जुन एउटा राष्ट्रिय गान छ, जुन स्वदेश गान छ, त्यो गीतको सङ्गीत, त्यो धुनको सङ्गीतज्ञ, सङ्गीत निर्माण गर्ने, त्यो धुन निर्माण गर्ने स्रष्टा उनी नै थिए। नेपाली सङ्गीतमा गिटारलाई भित्र्याउने काम पनि उनले गरेका थिए भाइ बहिनीहरू। सङ्गीतज्ञ रामशरण दर्नालले नै नेपाली गीतमा चाहिँ अब सङ्गीत बाजाको धुनमा चाहिँ गिटारलाई पनि भित्र्याउने काम पनि गरेका थिए। यसरी पारिवारिक वातावरणको प्रेरणा स्वरूप जागेको रुचि र आफ्नो तपस्या एवं समर्पणले उनलाई अमरता प्रदान गर्यो। आज उनी त यो धरतीमा उनी छैनन्, तैपनि उनी यसै गरी नै विभिन्न यही सङ्गीतको क्षेत्रमा गरेका नवीन कार्यका कारणले गर्दा उनी लोकप्रिय छन्, उनी अमर छन्। अभावै अभावका बीचमा रहेर पनि उनले गरेको योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले पनि उनलाई सम्मान गरेका थिए भाइ बहिनीहरू। उनले डाक्टर अम्बेडकर फेलोसिप सन् 1990मा, यो चाहिँ अम्बेडकर फेलोसिप भनेको भारतबाट उनले प्राप्त गरेका थिए। गोर्खा दक्षिण बाहु 2049 सालमा, किरातेश्वर सङ्गीत आश्रम 2051 सालमा, साधना कला सम्मान 2052 सालमा, कलानिधि सङ्गीत सम्मान 2053 सालमा लगायतका दर्जनभन्दा बढी उनले सम्मान प्राप्त गरेका थिए भाइ बहिनीहरू, देशभित्र र देश बाहिर। अनि यिनका अतिरिक्त उनले राष्ट्रिय प्रतिभा पुरस्कार 2053 सालको राष्ट्रिय प्रतिभा पुरस्कार, अनि 2062 सालमा लुनकरण दास गङ्गादेवी चौधरी पुरस्कार, अनि 2065 सालमा जगदम्बा श्री पुरस्कार जस्ता चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त पुरस्कारहरू पनि प्राप्त गरेका थिए। सरल व्यवहारका, एकदम सरल व्यवहार भएका धनी र अथक सङ्घर्षका इतिहास, तर सरल व्यवहारका धनी, उनको व्यवहार सरल, तर उनी अथक सङ्घर्ष, कहिले नथाक्ने सङ्घर्षका इतिहास रहेका दर्नाल पहिला चाहिँ आर्थिक लगायतका विभिन्न समस्याले उनलाई चाहिँ घेरेको थियो। जीवनका अन्तिम वर्षहरूतिर शरीरले पनि साथ दिन छाड्यो, विभिन्न रोगहरू पनि देखा परे। पछिल्ला 5-6 वर्ष उनलाई पार्किन्सन भन्ने रोग पनि लाग्यो भाइ बहिनीहरू। यो पार्किन्सन भनेको नसा खुम्चने रोग हो भाइ बहिनीहरू। त्यति हुँदाहुँदै पनि उनी सकि नसकी अध्ययन अनुसन्धानमा लागि नै रहे। पार्किन्सनका कारण शरीरमा भर नदिँदा उनी लडेर बेहोस पनि भए। उनले 11 दिनसम्म अस्पतालमा अचेत अवस्थामा मृत्युसँग पोथेजोरी पनि खेले भाइ बहिनीहरू। आखिर मृत्युको अगाडि जीवनको केही लागेन। वास्तवमा मान्छे जन्मेपछि एक दिन मर्नु परि नै हाल्छ, तर के गर्नु, आइतबारको एउटा साँझलाई अझ बढी अन्धकार र नरमाइलो बनाउँदै 74 वर्षको उमेरमा 2068 साल असोज 1 गते उनको निधन भयो भाइ बहिनीहरू। यसरी सङ्गीतको क्षेत्रमा अनवरत योगदान दिँदा दिँदै पनि आर्थिक अवस्थासँग जुधेर तर पनि सङ्गीतको क्षेत्रमा केही काम गर्न सफल सङ्गीतज्ञ रामशरण दर्नाल हामी माझ छैनन्, तर पनि उनका मिठा मिठा सङ्गीतका धुनहरू ती अहिले पनि हामीले सुन्न पाउँछौँ भाइ बहिनीहरू। जस्तै गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीतमा पनि त्यहाँ चाहिँ हामी सङ्गीतज्ञ रामशरण दर्नालकै त्यो धुन हो, त्यो हामी त्यो गीतमा त्यो धुन हामी सुन्न सक्छौँ, त्यो मिठासपूर्ण धुन। यसरी नेपाली सङ्गीतलाई एउटा आधुनिकीकरण गरेर परिमार्जन गरेर आज लोकप्रिय बनाउने काममा अनि जगेर्ना गर्ने काम, जोगाउने काम, संरक्षण गर्ने काममा हामी रामशरण दर्नालको योगदान रहेको, उनको ठूलो हात रहेको कुरा चाहिँ हामी सहजै बुझ्न सक्छौँ। दलित परिवारमा जन्मिएका भाइ बहिनी उनी अब दलित दर्नाल भनेको अब दमाई नै हुन्, दलित परिवारका हुन्। दलित परिवारमा जन्मिएका कारणले उनले धेरै नै अपमान र दुःख खपेका थिए। उनले भोगेका जातीय अपमानका कुरा आजका मानिसले त कल्पना समेत पनि गर्न सक्दैनौँ भाइ बहिनीहरू। स्थापित साहित्यकार समेतले कविताका आचरणमा उनीमाथि जातीय अपमान गर्न पनि चुकेका थिएनन् भाइ बहिनीहरू। उनी जातीय अपमान र भेदभावको यस कुरीतिलाई मिल्काउन चाहन्थे। जातिको आधारमा गरिने अमानवीय व्यवहार मानवता विरोधी कर्म हो भन्ने उनको मान्यता थियो। हो, जातपातको आधारमा एउटा मान्छे र अर्को मान्छेको बीचमा जुन एउटा मानवता विरोधी व्यवहार गरिन्छ त्यो साँच्चै नै भन्ने भने राम्रो होइन, त्यो मानवतावादी भावना होइन। मानवता भनेको एक मान्छे र अर्को मान्छेको बीचमा एउटा समानता हुनु हो, तर यहाँ त एउटाले अर्कोलाई जातको आधारमा, भाषाको आधारमा, रङ्गको आधारमा, भूगोलको आधारमा भेदभाव गर्छ भने त्यो मानवतावादी विरोधी भावना हुन्छ, त्यो मानवता विरोधी भावना हुन्छ भाइ बहिनीहरू। त्यसैले उनी जहिले पनि जातिका आधारमा गरिने जुन एक प्रकारको अमानवीय व्यवहार मानवता विरोधी कर्म हो भन्ने मान्यता उनको थियो। यो चाहिँ मानवतावादीहरूले चाहिँ मानवतावादी विरोधी काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ उनको हो। उनका पिता सत्यकुमार दलितले पशुपतिमा प्रवेश पाउनुपर्छ भन्ने आन्दोलनका अभियन्ता थिए। अभियन्ता भनेको सुरुवातकर्ता भाइ बहिनीहरू, किनभने पशुपतिनाथमा दलितहरूलाई प्रवेश गर्न दिइँदैन थियो, तर पनि दलितहरूले पनि पशुपतिनाथमा प्रवेश गर्न पाउनुपर्छ भन्ने जुन एक प्रकारको अभियान चलेको थियो त्यसको चाहिँ सुरुवात गर्ने काम चाहिँ उनका बुवा सत्यकुमारले नै गरेका थिए। जीवनको उत्तरार्धतिर, अन्त्यतिर, उत्तरार्ध भनेको अन्त्य, पूर्वार्ध भनेको सुरुको समय भाइ बहिनीहरू, उत्तरार्धतिर रामशरणले जातीय मुक्ति अभियान अन्तर्गत आफ्ना समुदायका मानिसहरूलाई सङ्गठित गर्ने काम पनि गरेका थिए। यति भएर पनि उनको मूल ऊर्जा भने प्राज्ञिक कर्मतर्फ नै समर्पित रह्यो। प्राज्ञिक कर्म भनेको कला, साहित्य, संस्कृतिसँग सम्बन्धित कर्म भनेको काम हो भाइ बहिनीहरू। यसरी उनले आफूलाई असीमित सङ्घर्षको कसीमा घोटिएको अकबरी सुनको रूपमा उभ्याउन सफल भए। वास्तवमा नम्बरी सुन जति महत्त्व हुन्छ त्यस्तै हामी अब उनलाई पनि हामी एउटा अकबरी सुनको रूपमा हामी चाहिँ लिन सक्छौँ, किनभने सुन कच्चा अलि कमजोर खालको पनि हुन्छ, अर्को दोस्रो चाहिँ गुणस्तरको पनि हुन्छ, तर अकबरी सुन भनेको पहिलो नम्बरको सुन हो। यो चाहिँ नम्बरी सुन हो भाइ बहिनीहरू। उनी पनि सामान्य मानिस होइन, उनी पनि एउटा विशिष्ट मानिस बन्न सफल भए उनको आफ्नो योगदानले भन्न खोजेको हो। उनी आफ्ना कृतिगत योगदानका कारणले नेपालीका मन मस्तिष्कमा सदैव जीवित रहेका छन् भाइ बहिनीहरू। उनी मरेर गए। 2068 साल असोज 1 गते उनको निधन भए पनि वास्तवमा उनको योगदान, उनले गरेको काम अवश्य पनि त्यो चाहिँ अमर नै छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले यो रामशरण दर्नालको यो जीवनी बुझ्नुभयो। तपाईँहरूले यति जे जति अब अहिलेसम्म हेर्नुभयो। अब तपाईँहरूलाई म यहाँ एउटा यो माथिको अनुच्छेद पढेर गृह कार्य गर्न दिँदैछु भाइ बहिनीहरू। तपाईँहरूले यहाँ यो लेखाइको पेज नम्बर 25 मा छ। लेखाइको तपाईँहरूले हेर्न सक्नुहुन्छ पेज नम्बर 25 मा, यहाँ 25 छ। यहाँ चाहिँ तपाईँहरूले रामशरणका पिता किन विदेश गएका थिए, उनको पुर्ख्यौली पेसा के थियो, उनको रुचि अध्ययनमा कसरी जाग्यो, उनको स्वास्थ्य बालककालमा कस्तो थियो, उनकी आमाको निधन कसरी भयो र 2028 सालमा उनीमाथि कस्तो विपद आइलाग्यो भन्ने यी चाहिँ 1, 2, 3, 4, 5, 6वटा प्रश्नको उत्तर चाहिँ भाइ बहिनीहरूले त्यो माथिको पाठको आधारमा गर्नुहोला। आजलाई यति नै भाइ बहिनीहरू, आजलाई यति नै। यसरी चाहिँ म सङ्गीतज्ञ रामशरण दर्नालको बारेमा तपाईँहरूले जुन पढ्नुभयो